तपाईले गर्नुपर्ने काम गरिरहनु भएको छ? जय मसीह। आज शनिवार जनवरी 4 तारिक पुष 20 गते। आजको बाइबली खण्ड एफिसीको पुस्तक 2 अध्यायको 10 पदबाट रहेको छ र यहाँ यसरी लेखेको छ, हामी असल कामहरूका निम्ति सृजना गरिएका उहाँका हातका सीप हौं। सफल व्यक्तिहरू कसरी वृद्धि हुन्छन् नामक आफ्नो पुस्तकमा नेतृत्व विज्ञ जोन म्याक्सवेलले 3 प्रकारका मानिसहरूको पहिचान गरेका छन्। पहिलो, त्यस्ता मानिसहरू जसलाई उनीहरू के गर्न चाहन्छन् भन्ने थाहा छैन। उनीहरूमा उद्देश्यको बलियो भावना हुँदैन। उनीहरू कुनै पनि काममा हलुका रूपमा हात हाल्छन्। उनीहरू यताउता बहकिन्छन्। केका लागि प्रयत्न गर्ने उनीहरूलाई थाहा छैन। म ठान्छु कि यसको मुख्य कारण उनीहरूले आफैलाई जति चिन्नु पर्ने थियो त्यसरी नचिन्नु र आफ्नो वृद्धिमा केन्द्रित नहुनु नै हो। दोस्रो, त्यस्ता मानिसहरू जसलाई उनीहरू के गर्न चाहन्छन् भन्ने थाहा छ तर त्यो काम गर्दैनन्। कहिलेकाहीँ उनीहरूले आफूले चाहेको काम गर्दैनन् किनभने उनीहरू चिन्ता गर्छन् कि यसले उनीहरूलाई अन्य जिम्मेवारीहरू बेवास्ता गर्ने बनाउनेछ, जस्तै कि आफ्नो परिवारको लागि प्रबन्ध गर्ने। कहिलेकाहीँ उनीहरू सिक्न, वृद्धि हुन र आफू जान चाहेको ठाउँमा पुग्नका लागि मूल्य चुकाउन इच्छुक हुँदैनन्। त्यसैगरी डरले पनि उनीहरूलाई आफ्नो लगावको कुरालाई पछ्याउनका लागि मार्ग परिवर्तन गर्नबाट रोक्छ। कारण जेसुकै भए तापनि उनीहरूले गर्न सक्ने काम गर्दैनन्। तेस्रो, त्यस्ता मानिसहरू जसलाई आफूले के गर्न चाहेको थाहा छ र त्यो काम गर्छन्, जस्तै कि यी मानिसहरूले धर्मशास्त्रको यो वचन पूरा गर्छन्, हामी असल कामहरूका निम्ति ख्रिस्ट येशूमा सृजना गरिएको उहाँका हातका सीप हौं। हामी ती बमोजिम हिँडौं भन्ने हेतुले परमेश्वरले पहिलेबाटै ती तयार गर्नुभएको थियो। तेस्रो प्रकारका मानिसहरूले आफैलाई चिन्छन्। उनीहरूका लगावको बलियो भावना हुन्छ। उनीहरू उद्देश्यमा केन्द्रित हुन्छन्। उनीहरू त्यस्ता क्षेत्रमा वृद्धि हुन्छन् जसले उनीहरूलाई आफ्नो उद्देश्यतर्फ जान मद्दत गर्दछ अनि उनीहरू त्यो काम गर्छन् जुन काम गर्नका लागि उनीहरूलाई सृजना गरिएको थियो। त्यस्ता व्यक्तिहरूलाई वर्णन गर्ने उत्तम शब्द पूर्ण हो। आफैलाई चिन्नु र आफ्नो क्षमतामा वृद्धि हुँदै जानु अलि जटिल कुरा हुन सक्छ। तपाईले आफ्नो क्षमताको पूर्णतामा वृद्धि हुन आफू को हो भन्ने कुरा जान्नुपर्छ, तर तपाई को हो भन्ने जान्नका लागि तपाई वृद्धि हुनुपर्छ। यसको समाधान यही हो, परमेश्वरसँग समय बिताउनुहोस् र तपाईलाई निर्देशन गर्न उहाँलाई अनुमति दिनुहोस्। यसकारण तपाई जुन उद्देश्यको निम्ति बोलाइनु भएको छ त्यही अनुरूपका कार्यहरू गर्दै जानुहोस्। आमेन। परमेश्वरले यहाँहरू सबैलाई धेरै आशिष दिउन्। जय मसीह।